सुताउने, कुदाउने, हान्ने, तान्ने, बोक्ने, टोक्ने, ठोक्ने आदि क्रियाकलाप गरी सिरकभित्र गयो त्यहीँभित्र छिर्छ, टोयलेटमा गयो त्यहीँ पुग्छ, निस्किन्जेल आची गर्न समेत दिँदैन, भान्सामा भात डढाइदिन्छ, दुध उमालेर पोखाइदिन्छ। सकेदेखि एक फुल रेड लेबर नसके, एक फुल भ्याट 69 त्यो पनि नसके, ओल्ड दरबार त्यो ओल्ड दरबार पनि नसके, एन्टिक्विटी पनि नसके, सिग्नेचर पनि नसके, रुसलान भड्का त्यो रुसलान भड्का पनि नसके, खुकुरी रम र खुकुरी रम पनि नसकेदेखि गोल्डेन वाक र त्यो गोल्डेन वाक पनि नसकेदेखि नामर्दा लाछी सम्झे लोकल ठर्रा भए पनि फलार गर्नु। त्यसपछि फोटो पठाउन लाउने, आफ्नो भने मरे पनि नपठाउने, किनभने आफ्नो कुरूप अनुहार देखेर उतापट्टिको त फेसबुकी देवी भाग्न पनि सक्छ। रियलजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त यो पृथ्वीलोकमा विभिन्न खाले दैत्य र देवताहरू उत्पन्न भए। तीमध्ये संक्षेपमा केही दैत्य र देवताको बारेमा यस अध्यायमा म वर्णन गर्नेछु। सर्वप्रथम यो फेसबुक नाम गरेको देवताको बारेमा म बेली विस्तार गर्दछु, जसको लागि एकाग्र ध्यान दिएर मोबाइल स्विच अफ गरी थुतुनु चुच्चो पाएर दायाँ बायाँ नहेरिकन सुन्नुपर्ने हुनेछ। हे अगस्त्य मुनि, यो फेसबुक नाम गरेको देवता कस्तो भनेदेखि जोडी नभएकालाई जोडी बनाइदिने, जोडी भएकालाई फुटाइदिने, दारीजङ्गा फुलेकोलाई भर्खरको बनाइदिने, भर्खरकोलाई बुढो बनाइदिने, एउटाको जोडी अर्कोसँग साटिदिने, घरमा दर्जन छोराछोरी स्वास्नी भए पनि सिङ्गल छु भन्दै ढाँटिदिने, कहिले कहिले बोल्दा बोल्दै टाउकामा सिङ उम्रिने, कहिले हिँड्दा हिँड्दै आफै खुम्रिने, राल सिगान चुहाउने, दारा निस्किएर झुस्सदारी भए पनि ब्युटी प्लस लगाएर सफाचट पार्ने, आफ्नो भुस्तिरे बोयफ्रेन्डसँग डुले पनि घरैमा छु भनेर टार्ने। यो फेसबुक नामको देवताले आजकल विभिन्न खालेका अनेक तरहका आइडी उत्पन्न गराई कसैलाई फुटाउने, कसैलाई जुटाउने, कसैलाई लडाउने, कसैलाई चढाउने, कसैलाई ठेल्ने, कसैलाई पेल्ने, चिमोट्ने, निमोट्ने, सुताउने, कुदाउने, हान्ने, तान्ने, बोक्ने, टोक्ने, ठोक्ने आदि क्रियाकलाप गरी पृथ्वी लोकमा रहेका विशेष गरी बुढा विदेश भएका अप्सरा उर्वशीहरू, यक्ष गन्धर्व किन्नर तथा नाग र ऋषिमुनिहरू समेतलाई दुःख दिइरहेको बेहोरा अवगत गराउँदछु। यस्तो अद्भुत क्षमता भएको फेसबुकको आइडी पनि कस्ता भनेदेखि सासूको प्यारो ज्वाइँ काले कान्छो, छुच्ची काली, ह्यान्डसम केटो, आमाको छोरी, बाउको सालो, केटीको पै डाँडाकी डल्ली, राम्री ताउरी, पोइ नपाएको केटी, लोग्नेको स्वानी जेठी, बाँदरमुखे काइलो, भ्यागुटी माइली, मुसा काने चेप्टे, बिरालो नाके च्यान्टी, आइडी पनि के के हुन् के के। यस्ता आइडीको बारेमा त हजार जिब्रो भएका शेषनागले पनि वर्णन गर्न सक्दैन भने म जाब एउटा जिब्रो भएको मान्छेले कसरी वर्णन गर्न सक्छु? ध्यान दिएर सुन्ने। हे अगस्त्य मुनि, आजकल दिनानुदिन यो फेसबुक नाम गरेको दैत्यले कन्या, अप्सरा, उर्वशी, नाग, गन्धर्व, किन्नर, भूत, प्रेत, पिशाच सबैलाई मोहनी लगाउन थालेको छ। सिरकभित्र गयो त्यहीँभित्र छिर्छ, टोयलेटमा गयो त्यहीँ पुग्छ, निस्किन्जेल आची गर्न समेत दिँदैन, भान्सामा भात डढाइदिन्छ, दुध उमालेर पोखाइदिन्छ, तरकारीमा नुन ओइराइदिन्छ, एकोहोरो बनाउँछ, पागल झैँ बरबराउन लाउँछ, छिनछिनमा मोबाइल चलाइराख्ने बनाउँछ, आफ्नो पोइ छोडेर अर्काको पैसा जाउँ जाउँ लाग्ने बनाउँछ, छिमेकीका स्वास्नीहरू उडाइदिएर पार्कमा रेस्टुरेन्टमा लैजाउँ गर्ने गराउँछ। यो अपराधी पाखण्डी फेसबुकको अत्याचार सहन नसकेर पृथ्वीलोकमा भएका राक्षस तथा भूत प्रेत पिशाच सबै मिली यो सृष्टिकर्ता ब्रह्माकोमा पुगेर बिन्ती बिसाउँदा भए, हे तीन टाउके जगदेश्वर, हे भुवनेश्वर, हे महेश्वर, हे सृष्टिलोकका मालिक, यो फेसबुक नामको पाखण्डीले हाम्रो घरबार बिगार्यो, हाम्रा छोरीचेलीहरूलाई बालखैमा पहिला जाने बनायो, नयाँ लुगा काटेर थोत्रो लाउने बनायो, देखाउने ठाउँ छोप्न र नदेखाउने ठाउँ देखाउन लगायो, लोग्ने र स्वास्नी बीच झगडा गरायो, एक्ला एक्लै बस्ने गरायो, बैंस छँदै विधवा हुने गरायो, जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिने गरायो, वर्षमा एउटै मान्छेको 12-13 चोटि ह्याप्पी बर्थडे जन्मदिन मनाउने बनायो, परिवारमा कोही कसैसित नबोल्ने, एक्लै घोसे मुन्टो लगाएर बस्ने बनायो, यो कलियुगको समाप्ति नहुँदै घोप्टे युग उत्पन्न गरायो। त्यसकारण यो फेसबुक नामको पाखण्डी धूर्त कपटी जाली देउताको नाश गर्ने हतियार सृष्टि गरिदिनु पर्यो प्रभु भनी बिन्ती बिसाउन साथ ब्रह्माले रिसाउँदै भने, हे मूर्ख राक्षस, हे भूत प्रेत हो, मैले आजसम्म मेरो गालाको दारी काट्ने एउटा हतियारसम्म सृष्टि गर्न सकेको छैन। नपत्याए हेर, मेरा गालाभरि सेतै फुलेका दारी छन्, यो दारी काट्ने एउटा हतियार पनि मैले सृष्टि गर्न सकेको छैन भने यो फेसबुक नामको देउतालाई वध गर्ने हतियार म कसरी सृष्टि गर्न सकौँला?
बरु तिमीहरू आजै गएर यो फेसबुके देवीको पूजा गरेर व्रत बस, यसैमा तिमीहरूको कल्याण हुनेछ। किनभने फेसबुक अहिले सर्वव्यापी जताततै सबैका मन मुटु मस्तिष्कमा बसेको हुनाले यसको पूजा गर्दा तिमीहरूको पुण्य हुनेछ। यस्ता वचन सुनेपछि भूत प्रेत पिशाच पनि ब्रह्माको कुरामा चाहिँ मान्न लागे र ब्रह्माले चाहिँ यसको लागि ब्रह्माले भने फेसबुकको चाहिँ पूजा व्रत बस्नको लागि पुस शुक्ल पूर्णिमा पनि चाहिँदैन, माघ शुक्ल पूर्णिमा पनि चाहिँदैन, न त कार्तिक शुक्ल पूर्णिमा चाहिन्छ, न त औँसी चाहिन्छ, न पूर्णिमा चाहिन्छ, न चैत चाहिन्छ, न वैशाख चाहिन्छ, न त हात खुट्टाका नङ नै काट्नुपर्छ, न सफा हुनुपर्छ। फोहोरै फोहोर भएर बसे पनि हुन्छ। जति सक्दो कालो मन भएको मान्छेले चाँडो फल प्राप्त गर्दछ भने फेसबुके देवीको व्रत र पूजा गर्ने तरिका सिकाउँदा भए। हे अगस्त्य मुनि, यो फेसबुक नामको देवीको व्रत बस्नको लागि सर्वप्रथम एउटा आइडी खोल्ने। आइडी पनि कस्तो भनेदेखि अर्काको फोटो चोरेर हुन्छ कि ब्युटी पार्लर लगाएर हुन्छ, ह्यान्डसम र चिटिक्क परेको फोटो हाल्ने। त्यसपछि राम्रा राम्रा तरुनी चुवाक चुवाक छोटा छोटा लुगा लाउने तरुनीको नाम खोजी फ्रेन्ड रिक्वेस्ट पठाउने। फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि उताबाट एक्सेप्ट भएपछि पहिले चिने जस्तो गरी हेलो हाई भन्दै कुरा गर्ने, पछि झुक्किएछु चिनेको होइन रहेछ, त्यो पनि केही छैन, साथी भइहाल्यो, बोल्दैमा के फरक पर्छ र भन्ने। त्यसपछि बिस्तारै बिस्तारै कुरा सुरु गर्ने। सुरुमा तपाईँ हजुर भन्दै बोल्ने, पछि पछि बोल्दै जाँदा तिमी भनेर सम्बोधन गर्ने। त्यसपछि फोटो पठाउन लाउने, आफ्नो भने मरे पनि नपठाउने, किनभने आफ्नो कुरूप अनुहार देखेर उतापट्टिको त फेसबुकी देवी भाग्न पनि सक्छ। त्यसकारण भिडियो कल गर्ने अफर आयो भनेदेखि मोबाइलको क्यामेरा बिग्रेको छ भनेर बहाना बनाउने, किनभने ती फुस्किसकेका दाँत देखेर भाग्न सक्छन्। अनि फोन नम्बर माग्ने, उताबाट कहिलेकाहीँ रिचार्ज कार्ड हालिदिनु भन्ने पनि अफर आउन सक्छ। सकभर बहाना बनाएर टार्न खोज्ने, नत्र आफ्नो गच्छे अनुसार सके 1000को, नसके 500को, 500 पनि नसके 300को, 300 पनि नसके 200को, 200 पनि नसके 100को, 100को पनि नसके 50को रिचार्ज कार्ड हालिदिने। किनकि दुध खाने गाईले कहिलेकाहीँ घाँस हाल्नै पर्छ, नत्र गाईले लात्ती पड्काउन सक्छ। त्यसैले यो रिचार्ज कार्ड पनि घाँस सम्झी दान गर्ने। बिस्तारै बिस्तारै त्यसपछि गफ गर्दै जाँदा आफ्नो घरकी बुढीका आँखा छली भेट्न जाने। यसरी भेट्न जाँदा कहिलेकाहीँ आफ्नो आफन्तहरू साखै बुढी बुहारी छोरी भतिजी साली आन्टी आदि पनि पर्न सक्छन्, या कुरूप अनुहार बोकेका मसानीहरू तथा हजुरआमा र हजुरबाहरू पनि पर्न सक्छन्। त्यसैले पहिले परैबाट विचार पुर्याउने। भेट्न जाँदा मास्क लाएर पहिले नचिन्ने गरी जानु। यसरी भेटिसकेपछि चिनजान भएपछि कुनै होटल या रेस्टुरेन्टमा लाने अनि ती देवीले अर्डर गरेका खानेकुरा मगाउने। मगाउनुभन्दा पहिला पहिले आफ्नो खल्ती पनि चेक गर्नुपर्ने हुन्छ, किनकि पछि बिल तिर्न नसकी टोयलेटको झ्यालबाट कुल्लम ठोक्नुपर्ने हुन सक्छ। हे अगस्त्य मुनि, त्यसपछि उक्त देवीको नाममा एक प्लेट सेकुवा, एक प्लेट भुटन, एक प्लेट छैला, एक प्लेट मोमो, एक प्लेट माछा, एक प्लेट चाउमिन, एक प्लेट खागो, एक प्लेट बाह्र, एक प्लेट भटपा, एक प्लेट सिकोटी सम्पूर्ण गरेर सकेदेखि एक फुल रेड लेबर नसके, एक फुल भ्याट 69 त्यो पनि नसके, ओल्ड दरबार त्यो ओल्ड दरबार पनि नसके, एन्टिक्विटी पनि नसके, सिग्नेचर पनि नसके, रुस्लान भड्का त्यो रुस्लान भड्का पनि नसके, खुकुरी रम र खुकुरी रम पनि नसकेदेखि गोल्डेन वाक र त्यो गोल्डेन वाक पनि नसकेदेखि नामर्दा लाछी सम्झी लोकल ठर्रा भए पनि फलार गर्नु र कुनै गेस्ट हाउस या एकान्त ठाउँ गएर आफूले मनले चाहेको काम पुरा गर्नु भनी ब्रह्माले फेसबुक नामको देवीको व्रत बस्ने तरिका बेली विस्तार लाएपछि ती राक्षस भूत प्रेत र पिशाचहरू पनि ब्रह्माले भने बमोजिम फेसबुकको देवीको व्रत गर्न थाले। इति श्री केदारखण्डे माघ महात्म्ये श्री फेस्तानी व्रत कथायम फेसबुक देवीको व्रत आरम्भ 420 अध्याय। फेसबुक देवीको
जय।